स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ फोनको वालपेपर डिजाइन कसरी गर्ने भनेर। सबैजनाले हामीले मोबाइलहरूमा हामीले आफ्नै वालपेपरहरू राखेका हुन्छौँ होइन। आज चाहिँ हामी त्यो बेसिक स्टेपबाट फोनको वालपेपरहरू कसरी डिजाइन गर्ने भन्ने कुरा हेर्छौँ। यहाँ बाई डिफल्टमा हामीले धेरै तरिकाहरूको टेम्प्लेटहरू पनि देख्न सक्छौँ, तर हामीले चाहिँ आफै नै डिजाइन गर्छौँ है त। त्यो अब सुरुको फेजहरूमा त नराम्रो भइहाल्छ, त्यही पनि as the best we can we have to do that है। सर्वप्रथम हामीले चाहिँ नेचरको वालपेपर डिजाइन गर्नुपर्छ। जस्तै माउन्टेनदेखि बनाऊ है त, माउन्टेन्स है। अनि त्यस पछाडि बल्ल अलिक बेटर टाइपको वालपेपर चुज गरौँ। अब यसलाई चाहिँ यहाँ फिट गऱ्यो भने हाम्रो यो इमेज ठ्याक्क फिट भयो है। अनि त्यस पछाडि अब यो इमेजलाई चाहिँ अलि कस्तो रूप दिने भन्दाखेरि अलि यसको अलि राम्रो तरिकाले यो घटाउनु पर्छ है। यसलाई चाहिँ पुरै क्लियर देखायो भने चाहिँ अलि नराम्रो आउँछ, अनि त्यही कारणले गर्दा यसरी यतिकन घटाइदिउँ। जस्तै यहाँ दुईमा राख्यौँ है, दुईमा राखिसकेपछि यसको यो देखियो होइन। अनि त्यस पछाडि अब हामीले यहाँ केही एनइपिएल नेपाल भनेर सर्च हान्यो भने हामीसँग यहाँ ग्राफिक्सहरू आएको हुन्छ। ग्राफिक्समा चाहिँ हामीले कसरी राम्रो ग्राफिक्स राख्न सक्छौँ भन्ने कुरा हेर्नुपर्छ। जति राम्रो ग्राफिक्स हो त्यति नै राम्रो हाम्रो वेबसाइटको डिजाइन निस्किन्छ है। अनि त्यही डिजाइनलाई चाहिँ हामीले अब बनाउनु पर्छ। जस्तै अब यो इमेज तपाईँले जस्तै यहाँ रोटेटको छ कि नै क्लिपवाला आएछ, ल दुइटै इमेजलाई हामी रेड कलरमा राखिदियो भने अझ राम्रो हुन्छ। यो पनि रेड कलरमा है। अनि लेयरमा ल, अनि त्यस पछाडि हामीलाई चाहिँ अलि राम्रो ग्राफिक्स आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर हामीले अलि राम्रो ग्राफिक्स चुज गर्नुपर्छ। जस्तै राम्रो ग्राफिक्सको लागि मलाई चाहिँ यो मनपर्छ है, हजुरहरूलाई जुन मनपर्छ त्यो चुज गर्नु होला। अनि त्यस पछाडि ठ्याक्कै यसरी स्क्रिनमा फिट गर्दै पनि हुन्छ है त। अनि स्क्रिनमा फिट भयो, यो कालो कलरलाई अलि अर्को सेतो कलर राखिदियो। ल, यो कलर राखिदियो। अब यसलाई हामीले नेपालको यो टेक्स्ट कलर चाहिँ हामी अलि राम्रो टाइपको टेक्स्ट चुज गर्नुपर्छ। जस्तै यहाँ ग्लोवाला नै चुज गरेँ हामीले। अनि यहाँ टाइप हान एनइपिए नेपाल। इफेक्टमा ग्लो इफेक्ट चाहिँ अलिक बढी नै भयो कि जस्तो लाग्यो मलाई। यसलाई अझ सानो बनायो भने अझ राम्रो। यसरी यो इमेजलाई अझ यतातिर सार्दै, यसलाई माथि टपतिर यसरी सार्दै। देख्न सक्नुहुन्छ हामीले डिजाइन गरेको वालपेपर। अब हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अब योभन्दा बढी डिजाइन गर्नु परेमा तपाईँले यस्तो यो जस्तै TECH take भनेर हान्नुभयो भने यहाँ अलि राम्रो राम्रो यस्तो आएको हुन्छ। यसलाई चाहिँ इन्क्लुड गर्नुभयो भने अझ राम्रो देखिन्छ है त। जस्तै यसलाई हामीले फुलमै लगाइदियो, स्क्रिन फुल गराइदियो, अनि स्क्रिन फुल स्क्रिनभरि आयो नि होइन यो सबै। त्यसरी लेयरमा जानुहोस् अनि सो लेयरमा गएर यसलाई यता ढाकिदिनुहोस् अनि ट्रान्सप्यारेन्सी अलिक घटाइदिनुहोस्, कलर चाहिँ सेतो राखिदिनुहोस् है त। यसरी यता बल्ल वालपेपर डिजाइन गर्न सक्नुहुन्छ। ल हस्, धन्यवाद।